मैले गल्ती चाहिँ के गरेँ त? युट्युब बनाउनु गल्ती भयो, मिसेस नेपालमा आएर आरोप लाग्छ भनेर ताज किनेर लिने महिला म हो। भोटको लागि छोराको पपुलारिटी गेन गर्यो फलानले भनेर त्यस्तो महिला हो क्या म चाहिँ। किनभने मैले केही पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु। म न्यायालयमा किन गएँ किन बुझ्दैन मान्छेले चाहिँ मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले के भयो त आखिर 2 वर्ष अगाडि म त त्यही आमा हो नि त, हजुरहरूले माया गरेको आमा हो नि त, लुकेर बसेको आमा हो नि त। म नेपाल आएको 1 वर्ष भयो, मेरो पासपोर्ट चेक गर्नुहोस् के, यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि। मलाई यति मात्रै चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ भनिदेऊ न छोरो भन्दा पनि। भयो भएन कुरा मलाई थाहा छैन। झन् नङ्गिन थालेँ। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सशस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ? अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूले मलाई नङ्ग्याएको होइन, म आफैबाट नङ्गेको भएर त्यसैलाई हजुरहरूले समर्थन गराएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ। ननङ्ग्याइदिनु होला। म जति क्षमता अरू महिला दिदीबहिनीहरूमा हुँदैन। म त न्यायालयको ढोकासम्म पहुँच भन्दा पनि मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै छैन, कता गएर सुनौँ म। न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि, अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको होइन। हजुरहरूलाई म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु, बुढै मरेकाहरूको पनि एकदम राम्रो जिन्दगी छ। म राम्रो हुँदा हुँदै सशस्त्र प्रहरीमा ग्रेड 3 स्टाफ ट्रेनिङ हुन्छ कि, नर्सिङको पनि ट्रेनिङ हुन्छ कि, त्यो ट्रेनिङ गर्दा गर्दै धेरै स्यालेरी दुबईमा हुन्छ भनेर छोडेर एकदम राम्रो राम्रो अपर्च्युनिटी, एकदम उत्कृष्ट महिला नेपाल सरकारबाट पाएको, महिला सङ्घबाट पाएर सशस्त्र प्रहरीबाट पनि उत्कृष्ट महिला हो म। मसँग प्रुफ छ, यहाँ हुनुहुन्छ होला कतिजना त दाजुभाइ दिदीबहिनीहरू, मेरो ब्याजीहरू कतिजना हुनुहुन्छ होला। एकदमै उत्कृष्ट सबैभन्दा कान्छो महिला थिएँ म त्यतिखेर पनि। मैले कहिले पनि जानिनँ लटर पटर गर्न। मैले त अरूले खाजा खाँदाखेरि म कालो पुल घुमेर जान्थेँ के, खाएँ सर मैले खाजा भन्थेँ, मलाई पुग्दैन थियो के। तर आज म नङ्गे, केही छैन, मलाई फरक पर्दैन। हजुरहरूले जेसुकै भन्नु, मलाई न्यायालय गएको हजुरहरूले नराम्रो माने पनि मान्नुहोस्, म गएको मेरो आत्मरक्षाको लागि, मेरो जिन्दगीमा यी ट्यागहरू हटाउनको लागि गएको हो कि मलाई कोही व्यक्ति छ भने लगिदिनुहोस् बिहे गरेर सरकार, नत्र म सरकार परिवार समाजबाट घृणित हुन चाहन्न भनेर गएकै हो म चाहिँ। किनकि यो मेरो न्यायालय थिएन, यहाँ तपाईँहरूले मलाई न्याय दिनुहुन्न थियो। यो कुरामा बन्द कोठामा लेखिएका क्याप्सनहरूलाई हजुरहरूले विश्वास गर्नुभएको छ, मेरो बनावटी हाँसोमा हजुरहरूले खिल्ली उडाइरहनु भएको छ, म गरौँ के त? मैले यो दिन मैले भने त मेरो हजुरआमाले भन्नुहुन्थ्यो मलाई दुईचोटि राडी हुन्छ है छोरा पालेर राडी आमा दुईचोटि राडी हुन्छ भन्नुहुन्थ्यो मेरो हजुरआमाले। तर मैले घमण्ड गरेको मेरो हजुरआमाको त्यस्तो भन्नुहुन्न है भनेर। किनभने म नाङ्गिसकेको छु। आर्यन होस् बाबु होस् मलाई कल नगर्नु, किनभने जुन दिन मलाई घरबेटीले त्यस्तो भन्दाखेरि मलाई यस्तो भन्यो भन्दाखेरि जब तिमीहरूले मलाई जे जे गर्छस् मेरो जनता छ तैँले विश्वास गर्दैन भनेर हुँदा हुँदै अस्ति एउटा ड्रामा क्रिएट गरेर भ्लग बनाएर त्यो व्यक्तिले आमाले हो भन्न लगाएर म त्यो आमा होइन, म कहिले पनि होला कसै व्यक्तिलाई मागियो होला, कसै व्यक्तिसँग नाङ्गियो होला, कसै व्यक्तिसँग हात थापियो होला, कुनै स्वार्थको लागि कुनै स्वार्थ लुटाइयो होला, तर कसको लागि त मेरो लागि त होइन नि त। म त अहिले आफूसँग तर मलाई चाहिँ नभनिदिनु होला, ठिक छ। मलाई मेरैबाट आएको हजुरहरूले आरोप लाउनु पनि हजुरहरूले मलाई मेरैबाट आरोप लाउनु भएको, म यसमा पनि माइन्ड गर्नु, तर चित्त दुख्यो मलाई चाहिँ।
म यसमा रुन पनि आएको होइन। पहिलो कुरा नआउनु होला रुनु है, ढोक त्यहाँ रुन नआउनु है भन्नुभएको थियो 4 तारिकको दिन। मैले त्यही शब्द आत्मसात गरेर कानुनको ढोकामा गएको, म रुन पनि आएको होइन। मलाई रुन मन लागेर त्यतिखेर बनाइहालेँ भिडियो, 10 मिनटको डिलिट गर्न बाध्य भएँ, किनकि सोच्थेँ म मेरो जस्तै मेरो मुटुको पनि मन हुन्छ होला, कुनै दिन यो कुरालाई कुनै दिन आत्मसात गर्छ होला भन्ने सोच्थेँ मैले, तर ममा आएन कहिले पनि। मैले भन्दाखेरि प्रत्येक वर्डहरू मेरो कानमा गुन्जेको छ। दुबईमा म सबै हाम्रो त पर्सनल रुम हुँदैन नि, के भनाइ आएको त मेरो दुबईमा बस्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। पर्सनल रुम भए पो त्यो शब्दको रिप्लाई गरौँ, मैले ती शब्द अपशब्दहरूको रिप्लाई गरौँ म त्यहाँ। अनि मैले त्यतिखेर हजुरहरू म टिकटकमा बस्दैन थिएँ, मसँग कुनै पनि सोसियल मिडिया थिएन। फेसबुक आइडी खोलेर मैले भिडियो पनि बनाएको छु त्यतिखेरै। यो त टिकटकमा नआउँदैको कुरा, हजुरहरूलाई टिकटकमा आएपछि केही फन्डा थाहा पाउनुभयो। मलाई टिकटकबाट सोसियल मिडियाबाट आउट हो भनेको छ फ्यामिलीले पनि। मैले सोसियल मिडियामा के गरेँ, मैले कसको के चाहिँ लुटेँ सोसियल मिडियामा आएर, कसको भाग लुटेँ ल भन्नुहोस्। यस्तो थियो भनेपछि होइन, म यो ठाउँमा थिइनँ, यो ठाउँमा थिएँ, म यो ठाउँमा दुबईमा काम गर्थेँ, अमेरिका गएको छैन भन्नु गल्ती भयो। म सेक्युरिटी गार्ड हो, म नर्स होइन भन्नु गल्ती भयो। अनि मेरो विगत यो थियो, महिलाहरू इन्सपिरेसन हुन्छ है, नआत्तिनु होला भनेर केही मैले युट्युबमा भ्लग बनाउनु मेरो गल्ती। यी तिनवटा गल्ती चाहिँ औँलाएको छ है मेरो फ्यामिलीले चाहिँ। झुटको कुरामा झुट एस भनिदिनु पर्ने, यी कुराले मलाई पिरोलेको हो, अरू केही पनि होइन। मलाई यति रिक्वेस्ट थियो, मलाई विभिन्न व्यक्तिहरूले एउटा किनभने अरू व्यक्तिको मायालाई उ गरेर मलाई नङ्ग्याउँदाखेरि ती व्यक्तिलाई यस्तो भनिदेऊ न प्लिज भन्दाखेरि म नङ्गिएको। फेरि उनीहरू व्यक्ति उनीहरूलाई चाहियो, मलाई चाहिएन, म चाहिनँ नि त कहिले पनि, म त केही पनि होइन नि। अहिले पनि म कुरा निकाल्थिनँ, तपाईँहरूले नै रदेखि लिएर सबै कुरा गर्नु भने जे मैले मेरो व्यक्तिहरूबाट पाएको थिएँ, जे मलाई म मेरो फ्यामिलीबाट पाएको आरोप थियो, त्यो फ्यामिलीबाट आएको कारण चाहिँ हजुरहरूले त्यही शब्द गर्नुभयो नि त, त्यही भएर मात्र चित्त दुखेको हो। किनकि मेरो मान्छेहरूले नभनेको भए हजुरहरूले कहाँबाट थाहा पाउनुहुन्थ्यो मेरो बारेमा। हो बाउलाई नै हो, के गर्नुहुन्छ त, बाउलाई भएर त 21 वर्ष म भाँडा मात्रै बसेको छु त, त्यो बाउलाई नभएको भए त महल हुन्थ्यो सायद, कोही केटासँग बिहे गरेर आफ्नो राज गरेर बस्थ्यो होला। बाउलाई नै हो राइट कुरा गर्नुभएको हजुरले, मलाई बाउलाईको ट्याग दिने मान्छेले चाहिँ एकदम राइट कुरा गर्नुभएको। होइन रोएर देखाउन आएको होइन, रोएर देखाउने भए त प्लिज मलाई बन्द कोठामा क्याप्सन लेख्यो, यो फोटो हाल्यो, यो गीत हाल्यो भन्थ्यो होला सायद 4 तारिकको दिनमा, डिसेम्बर 4 तारिकको दिनमा, हजुरहरूबाट गाली खाएको दिनमा त्यही दिन भन्थ्यो होला। ती कुरा लुकाएर त आजसम्म मलाई चाहिँ हजुरहरूले हेपिराखेर, हजुरहरूले मलाई सधैँभरि टोकेसो दिएर, हजुरहरूले मलाई र जस्ता शब्दहरू सधैँभरि युज गर्नुहुन्छ, सधैँभरि मेरो कमेन्टमा त्यस्ता राम्रा सभ्य वर्डहरू गर्नुहुन्छ हजुरहरूले। बन्द कोठाका कुराहरूलाई बन्द कोठामा सबै फ्यामिली बिचमा राखेर क्याप्सन लेखेर ठिक छ मैले भने त मेरै दिदीबहिनीका छोराछोरीहरू पनि, छोरी त भन्दिनँ, लेख्ने पनि बाबु नानी नै हुन् होइन, म त केही पनि भन्दिनँ नि त, किनकि बच्चाहरू हुन्। मैले भन्यो भने त म त पागल, हजुरले भनिसक्नु भयो पागल भनेर, अरूले भन्दा एकदम राइट हुन्छ, त्यही हो त मैले भनेको हुन्छ नि त। जसको जो मान्छे हुन्छ सपोर्टिभ हुन्छ, उनीहरूले जे भन्दा पनि संसार सबै कुराहरू ठिक छ के। म जस्तो महिलाले यहाँनिर मैले जे भने पनि मेरो भोगाइ रियालिटी भोगाइ भोलि बिहान तपाईँहरू नै थुक्का आँसु लाउँदै टिकटक बनाउँदै बस्नुहुनेछ, यो मलाई थाहा छ, रेकर्ड पनि हुन्छ, यो पनि थाहा छ, तर म इमोसनल भइहालेँ कि यसमा चाहिँ। कति लुकाउनु, कति के गर्नु, कति नाङ्गिनु नाङ्गिनु नाङ्गिसक्यो, अब के आउने हो र? मलाई मात्र यति कुराले मात्रै गएको, अन्यथा नलिदिनु होला। न म घर परिवारको राम्रो भएँ, न तपाईँहरूको राम्रो भएँ, न म आफूलाई आफूलाई पनि चित्त बुझाउन सकेँ भनेपछि के गरौँ भन्नुहोस् त? पापी नै हो त सङ्गीताजी, एकदमै पापी नै हो। के भयो त? पापी त हो नि, गलत हो नि त। म गलतै भएँ भनिसकेँ त मैले, गलत नभएको भए त कहाँ यस्तो एक्लै हुन्थ्यो त? मसँग पनि हुन्थ्यो होला, समाज हुन्थ्यो होला, मेरो पनि परिवार हुन्थ्यो होला, मेरो पनि वरिपरि मान्छे हुनुहुन्थ्यो होला।
किनभने बारम्बार चारचोटि तीनचोटि भएको छ बन्द कोठामा डिसिजन घरभित्र। के चाहिँ गरेँ त गल्ती मैले? होइन, आज पनि मैले यहाँनिर मेरो लागि सिम्प्याथी गेन गर्न आएको होइन, किनभने मलाई कस्तो लाग्छ भने म चाहिँ एकदमै आफूलाई के लाग्छ भने कुनै कुराबाट पनि भाग्नुहुन्न, गलत गऱ्यो भने पो भाग्नुपर्छ। म बरु आज चाहिँ बुटिकबाट अझै चाँडो आएको, किनभने बस्नुपर्छ, मैले आजको दिन भाग्दाखेरि फेरि नराम्रो हुन्छ भन्दाखेरि म बसेकै हो आज चाहिँ। आज मलाई बस्ने मुडमा थिइनँ, किनभने कति कुरा गाली खानु, हजुरहरूका अपशब्दहरू कति सुन्नु। यहाँ टिकटकमा चाहिँ कोही व्यक्ति पनि आफ्नो होइन, न जन्ती न मलामी। हेर्नुहोस्, भोलि बिहान अदालत धाउने त म एक्लै हो, थर्ड पर्सन पनि एक्लै हो। आएपछि मेरो त कोही पनि हुँदैन, अरूका त अब हजुरहरू हुनुहुन्छ, सबै आउनुहुन्छ होला, किनकि यत्रो हुनुहुन्छ हजुरहरू, आउनु होला, म हुनुहुन्छ हजुरहरू आउनु होला, म हुनुहुन्छ हजुरहरू आउनु होला, म भेट्ने पनि छु हजुरहरू। सबै प्याक गरेर देऊ ल, भोलि नै बिहान त्यो नामहरू मिस्टेक पर्छ नि फेरि। 7 बजे पठाउनु पर्छ, पठाउमा पठाइदिनु हुन्छ नजिककोलाई त। चाहिँदैन भाइ गिफ्ट सिफ्ट केही पनि चाहिँदैन। गिफ्ट पाएर अनि 60 सालदेखि अहिलेसम्म गिफ्ट खानालाई पनि आएको होइन, नफाल्नुहोस् ल। यो को गिफ्ट चाहियो भनेको छ, मलाई चाहिँदैन गिफ्ट, किनभने म गिफ्टको लागि रुने महिला पनि होइन, म आफै सङ्घर्षशील छु। साउन्ड आएन?